साथीहरु तपाईहरुको आज भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई कसरी डिलिट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोन हालेको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई कसरी डिलिट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि साथीहरु तपाईले हेर्नुहोस् आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सनमा तल क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आईडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आईडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि साथीहरु तपाईले यहाँ आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ स्टोरी हेराइदिन्छ। तपाईहरुले जुन स्टोरी पोस्ट गर्नुभएको छ नि आफ्नो टिकटक आईडीको प्रोफाइलमा, त्यो स्टोरी यहाँ हेराइदिन्छ। यहाँ आइसकेपछि के गर्नुहोला, स्टोरीलाई डिलिट गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। तल थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ डिलिट भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ डिलिट भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ चाहिँ डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आईडीमा पोस्ट गरेको स्टोरी चाहिँ डिलिट भइहाल्छ। साथीहरु मेरो मोबाइल फोन आएको टिकटक आईडीमा पोस्ट गरेको स्टोरी डिलिट भयो कि भएन त्यो म हेराइदिन्छु। साथीहरु म तपाईहरुको हेराउनको लागि म चाहिँ आफ्नो टिकटक आईडीको प्रोफाइलको माथि म क्लिक गरेँ। टिकटक आईडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईले पनि हेर्नुहोस् मेरो मोबाइल फोन आएको टिकटक आईडीमा पोस्ट गरेको स्टोरी चाहिँ डिलिट भइसकेको छ। यहाँ चाहिँ फेरि अप्सन पनि आइसकेको छ स्टोरी लगाउनको लागि। साथीहरु तपाईले पनि यसरी नै आफ्नो मोबाइल फोन आएको टिकटक आईडीबाट पोस्ट गरेको टिकटक स्टोरीलाई डिलिट गर्न सक्नुहुन्छ। डिलिट गरिसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईँले भिडियो आफ्नो मोबाइल फोन आएको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईँले भिडियो आफ्नो मोबाइल फोन आएको टिकटक आईडीमा पोस्ट गरेको स्टोरीलाई डिलिट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुरा जानु होला। अनि तपाईँले मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि साथमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।